नमस्कार, बैंकिङ खबर नेपालमा तपाईलाई स्वागत छ। लोकसेवाले लिने परीक्षा विशेष गरेर विभिन्न भिडियोहरू हामी प्रस्तुत गर्दै आइरहेका छौँ यस च्यानल मार्फत। विशेष गरेर चाहिँ नेपाल राष्ट्र बैंक, राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक, नेपाल बैंक लिमिटेड आदिको परीक्षामा चाहिँ लोकसेवाले जुन परीक्षा लिने गर्दछ त्यो परीक्षामा सोधिएका, सोध्न सक्ने सम्भावित क्वेसनहरूलाई चाहिँ विशेष प्राथमिकताका साथ हामीले चाहिँ यस च्यानल भिडियो मार्फत चाहिँ प्रस्तुत गर्दै आइरहेका छौँ यस च्यानलमा। र तपाईलाई हामीले आज पुंजीकाेष भनेको के हो भनेर हामीले लिएर आएका छौँ। बारम्बार विशेष गरेर राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक लिमिटेड र कृषि विकास ब्याङ्कमा चाहिँ बारम्बार सोधिराख्ने, दोहोरिराख्ने क्वेसनको रूपमा चाहिँ रहेको छ पुंजीकाेषको विषयमा। विशेष गरेर चौथो पाँचौँ तहलाई सोध्ने गर्दछ यो क्वेसन। र हामीले यस च्यानलमा चाहिँ तपाईलाई विशेष गरेर बारम्बार दोहोरिरहने क्वेसनलाई विशेष प्राथमिकता दिएका छौँ र वर्षै पछि दोहोरिरहेका क्वेसनहरू हामीले विगतका केही हप्ताबाट चाहिँ प्रस्तुत गर्दै आइरहेका छौँ। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै च्यानललाई सब्सक्राइब गर्नुहोस्। हामीले प्रस्तुत गरिएका विगतका भिडियोहरू, पुरानो भिडियोहरू हेर्नुभएको छैन भने पनि अवश्य हेर्नुहोला, किनभने तपाईलाई लोकसेवाको परीक्षा, ब्याङ्कको परीक्षा दिँदै हुनुहुन्छ भने धेरै सपोर्ट गर्नेछ, धेरै सहयोग गर्नेछ हाम्रो भिडियोले भनेर हामीले विश्वास लिएका छौँ। आजको विषयवस्तु रहेको छ पुंजीकाेष भनेको के हो भनेर हामीले यहाँ प्रस्तुत गरेका छौँ। पुंजीकाेष भन्नाले राष्ट्र ब्याङ्कले तोके बमोजिमको ब्याङ्क वा वित्तीय संस्थाको प्राथमिक पुँजी र पूरक पुँजीको चाहिँ योग सम्झनु पर्दछ र यसो शब्दले राष्ट्र ब्याङ्कले समय समयमा तोकेको अन्य कोष वा रकम समेतलाई जनाउँछ भनेर उल्लेख गरिएको छ। विशेष गरेर नेपाल राष्ट्र ब्याङ्कले तोकेको प्राथमिक पुँजी र पूरक पुँजीको योगलाई चाहिँ पुंजीकाेष भनेर भनिन्छ। अब पुंजीकाेष अन्तर्गत के के पर्दछन् त भनेर तपाईँले एक्जाममा लेख्दै हुनुहुन्छ भने यसरी लेख्न सक्नुहुन्छ। नेपाल राष्ट्र ब्याङ्कको क ख ग वर्गको इजाजत पत्र प्राप्त संस्थाले कायम गर्नुपर्ने न्यूनतम पुंजीकाेष सम्बन्धमा नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 79 ले दिएको अधिकार प्रयोग गरी निर्देशन जारी गर्ने गर्दछ भनेर तपाईँ यो पनि उल्लेख गर्न सक्नुहुन्छ, किनभने क्लियर हुन्छ। तपाईँले यसरी उल्लेख गर्नुभयो भने तपाईँले डाइरेक्टिभ्स नम्बर 1 हेर्न सक्नुहुन्छ, पुंजीकाेष सम्बन्धी व्यवस्था रहेको छ त्यसमा, हैन। अब पुंजीकाेष अन्तर्गतको प्राथमिक पुँजी र पूरक पुँजीमा चाहिँ के के पर्दछन् त? प्राथमिक पुँजी भन्नाले चाहिँ चुक्ता पुँजी, साधारण सेयर भयो, हैन। अनि प्रस्तावित बोनस सेयर, सेयर प्रिमियम, फिर्ता नहुने अग्राधिकार सेयर, साधारण झगडा कोष, सञ्चित नाफा नोक्सान, पुँजी फिर्ता झगडा कोष, पुँजी समायोजन कोष, कल्स इन एडभान्स तथा अन्य जुन कोषहरू रहेका छन् ती कोषहरू पर्दछन् भने के के शीर्षकबाट चाहिँ घटाउनु पर्छ त भनेर घटाउने शीर्षकहरू पनि रहेका छन्। जस्तो गुडविलहरू चाहिँ घटाउँछ, त्यसमा घट्ने गर्दछ, हैन। स्थगन कर सम्पत्तिहरू नेपाल राष्ट्र ब्याङ्कले तोकेको सीमाभन्दा चाहिँ बढी हुने गरी सङ्गठित संस्थाको सेयर तथा सुरक्षणमा लगानी गरेको रकम पनि घटाउनु पर्ने हुन्छ। आफ्नो वित्तीय स्वार्थ भएका सङ्गठित संस्थाको सेयर तथा सुरक्षणमा गरेको सम्पूर्ण लगानी रकमलाई घटाउनु पर्ने हुन्छ भने अवास्तविक सम्पत्तिलाई पनि घटाउनु पर्ने हुन्छ। प्रचलित ऐन तथा कानुनले प्रतिबन्ध गरेका व्यक्ति तथा समूहलाई प्रदान गरेको कर्जा पनि घटाउनु पर्ने हुन्छ। भनेदेखि नेपाल राष्ट्र ब्याङ्कले निर्देशन पालना नगरी स्वप्रयोजनका लागि घर जग्गा खरिद गरेको रकम निर्देशनमा तोकिए बमोजिमको शर्त सीमाभित्र नभएसम्म पनि त्यो पनि घटाउनु पर्ने हुन्छ। संस्था आफैले सीमाभन्दा बढी आवास, भवन निर्माण तथा जग्गा विकासमा चाहिँ लगानी गरेको रकमलाई पनि घटाउन लाउँछ। नेपाल राष्ट्र ब्याङ्कले निर्देशन जारी गरी घटाउनु पर्ने यसरी तोकिदिएको छ। अब पूरक पुँजी अन्तर्गत चाहिँ के के पर्दछन् त? पूरक पुँजी प्राथमिक पुँजीभन्दा बढी समावेश गर्न चाहिँ पाइँदैन, हैन। प्राथमिक पुँजीभन्दा पूरक पुँजीलाई कम हुने गरी चाहिँ निम्न शीर्षकहरू राख्न चाहिँ पूरक पुँजीमा समावेश गर्न पाउँछ, टोटल पुँजीमा, हैन, पुँजी कोषमा चाहिँ समावेश गर्न पाउँछ। जस्तै सामान्य कर्जा नोक्सानी व्यवस्था, यस शीर्षक अन्तर्गत चाहिँ सक्रिय कर्जा, जस्तै तपाईँको पास लोन जुन गुड लोन हुन्छ त्यसको व्यवस्था गरिएको हुन्छ 1%। नेपाल राष्ट्र ब्याङ्कको डाइरेक्टिभ नम्बर 2 हेर्न सक्नुहुन्छ तपाईँले, त्यहाँ भनेअनुसार पास लोनको गुड लोनको भनेको 1% व्यवस्था गरेको हुन्छ ब्याङ्क तथा वित्तीय संस्थाहरूले, होइन। उक्त रकमलाई पनि समावेश गर्न पाउँछ, जुन चाहिँ कुल रकम ब्याङ्कको कुल जोखिम भारी सम्पत्तिको 1.25% भन्दा बढी हुने गरी पूरक पुँजीमा समावेश गर्न पाइने छैन भनेको छ। यो 1.25 जोखिम भारित सम्पत्तिको विषयमा तपाईँलाई हामी पछि भिडियोमा प्रस्तुत गरौँला, जोखिम भारी सम्पत्ति अन्तर्गत के के पर्दछन् भनेर, होइन। यसको 1.25% भन्दा बढी चाहिँ हुनु भएन। सम्पत्ति पुनर्मूल्याङ्कन कोष पनि पर्छ। पूरक पुँजी गणना गर्दा सम्पत्ति पुनर्मूल्याङ्कन कोष बापतको रकम समेत समावेश गरी निस्किएको कुल पूरक पुँजीको 2% सम्म गणना गर्न पाइनेछ। यस कोषमा रहेको रकम वा कुल पूरक पुँजीको 2% मध्ये जुन कम हुन्छ सोही रकम मात्र समावेश गर्नुपर्ने हुन्छ। अर्को रहेको छ हाइब्रिड हाइब्रिड क्यापिटल इन्स्ट्रुमेन्ट पनि रहेको छ। यसमा चाहिँ तपाईँको बिना सुरक्षण पूर्ण चुक्ता हुने, भुक्तानी दिने प्राथमिकता क्रममा निक्षेपकर्ता र साहुहरूभन्दा चाहिँ पछाडि मात्र भुक्तानी पाउन सक्ने तथा घाटामा समेत समावेश हुने वा साधारण पुँजीमा परिणत गर्न सक्ने वा नसक्ने गरी जारी गरिएका सुरक्षण पत्रहरू पर्दछन्। हाइब्रिड क्यापिटल इन्स्ट्रुमेन्ट भनेको त्यो पनि पूरक पुँजीमा समावेश गर्न पाइयो। अर्को रहेको छ सुरक्षण नराखिएको सहायक आवधिक ऋण, 5 वर्षभन्दा बढी भुक्तानी अवधि भएको निक्षेपकर्ताहरूभन्दा पछाडि मात्र भुक्तानी पाउने गरी कुनै पनि सुरक्षण नराखी जारी गरिएको ऋणपत्र र सीमित भुक्तानी अवधि भएका र अवधि तोकिएको फिर्ता हुन सक्ने अग्राधिकार सेयरहरू यस अन्तर्गत समावेश हुनेछन् भनेर यहाँ उल्लेख गरिएको छ। अर्को सटै समीकरण कोष, विदेशी विनिमयको कारोबार गर्ने इजाजत पत्र प्राप्त संस्थाले कायम गरेको सटै समीकरण कोषको रकम पूरक पुँजी प्रयोजनका लागि चाहिँ गणना गर्न सकिनेछ भनेर नेपाल राष्ट्र ब्याङ्कको डाइरेक्टिभ्स नम्बर 1 मा उल्लेख गरेका अनुसार चाहिँ हामीले तपाईलाई प्रस्तुत गर्यौँ। अब पुंजीकाेष अनुपात कसरी निकाल्ने त? पुंजीकाेष कसरी निकाल्ने? पुंजीकाेष भनेको तपाईको प्राथमिक पुँजी प्लस पूरक पुँजीलाई चाहिँ जोखिम भारित सम्पत्तिले चाहिँ भाग गरे पछाडि चाहिँ अनि इन्टु 100 गर्दा कति प्रतिशत छ भनेर निस्किने गर्छ। ब्याङ्क तथा वित्तीय संस्थाको पूरक पुँजी निकाल्ने सूत्र पनि यही हो। अब जोखिम भारित सम्पत्तिको योग भन्नाले चाहिँ वासलातभित्रका कुल जोखिम भारित सम्पत्ति, वासलात बाहिरका कुल जोखिम भारित सम्पत्ति प्लस सञ्चालन जोखिमका लागि जोखिम भारित रकम पर्दछन् यसमा चाहिँ। अब कायम गर्नुपर्ने न्यूनतम पुंजीकाेष इजाजत पत्र प्राप्त संस्थाले आफ्नो कुल जोखिम भारित सम्पत्तिको आधारमा देहावजिम न्यूनतम पुँजी कायम कोष कायम गर्नुपर्नेछ भनेर उल्लेख गरिएको छ। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ पुंजीकाेष कायम गर्नका लागि क वर्गको संस्थाले क्यापिटल एडिक्वेसी फ्रेमवर्क 2015 बमोजिम चाहिँ कायम गर्नुपर्नेछ भने ख र ग वर्गले क्यापिटल एडिक्वेसी फ्रेमवर्क 2007 हैन अपडेटेड जुलाई 2008 भनेको छ, यो अनुसार चाहिँ पुंजीकाेष कायम गर्नुपर्नेछ। अब ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ वासेल 3 अन्तर्गत जस्तै त्यहाँनिर क्यापिटल एडिक्वेसी फ्रेमवर्क अन्तर्गत कसरी प्रस्तुत कति कायम गर्नुपर्नेछ भनेर यहाँ मैले चार्ट प्रस्तुत गरेको छु। तपाईँले डाइरेक्टिभ्स 1 मा हेर्न सक्नुहुन्छ। 2015मा जस्तै अब मिनिमम क्यापिटल इक्विटी रेसियो भनेको चाहिँ 2019सम्म आइपुग्दाखेरि 4.5% कायम मिनिमम त्यति चाहिँ हुनैपर्ने भनेर गरेको छ भने क्यापिटल कन्जर्भेसन बफर भनेको 2.5% कायम गर्नुपर्छ ब्याङ्क तथा कमर्सियल ब्याङ्कले हैन। अर्को minimum common equity plus capital conservation buffer 7% भइहाल्यो। मिनिमम टायर 1 क्यापिटल भनेको 6% कायम गर्नुपर्नेछ 2019बाट भने minimum total capital plus conservation buffer भनेको 8.5% कायम गर्नुपर्नेछ। मिनिमम टोटल क्यापिटल चाहिँ 11% हुनैपर्ने ब्याङ्क कमर्सियल ब्याङ्कले भनेर जारी गरेको डाइरेक्टिभ्स अन्तर्गत चाहिँ 11% ब्याङ्क तथा वित्तीय संस्थाको पुंजीकाेष हुनैपर्छ भनेर यहाँनिर डाइरेक्टिभ्स निर्देशन जारी गरेको छ नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाको लागि। तपाईँले पनि हेर्न सक्नुहुन्छ क्यापिटल एडिक्वेसी फ्रेमवर्क